सन्दीप लामिछानेको पक्षमा जनसागर ओर्लिँदा सरकार पक्ष भने मौन अवस्थामा रहेको छ। विश्वकप खेल्नका लागि अमेरिकाले भिसा प्रदान नगरेपछि त्यसको विरोध र सरकारलाई दबाब दिनका लागि र्याली समेत निकालिएको छ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, एक लाइक र सब्सक्राइब गर्नुहोला। साथै कमेन्ट बक्समा सन्दीपका लागि न्यायको लागि आवाज पनि अवश्य उठाउनुहोला। सन्दीप लामिछानेलाई भिसा नदिएको विरोधमा सांसद सहित समर्थकहरूको टोलीले आज अमेरिकी दूतावास घेर्न खोजेका थिए। आज 1 बजेपछि माइतीघर मण्डलाबाट सुरु भएको र्याली महाराजगञ्ज स्थित अमेरिकन दूतावासतर्फ गइराखेको थियो। ठूलो मात्रामा रहेका समर्थकहरूले अमेरिकी दूतावास नै घेर्न खोजेपछि प्रहरीले नक्सालमा रोक्ने प्रयास गरेको थियो, तर निकै नै समर्थक भएका कारण केही समर्थकहरूले अमेरिकन दूतावास अगाडि गएर प्रदर्शन गर्दा 5वटा समर्थकहरू पक्रिएका छन्। ती समर्थकहरूलाई महाराजगञ्ज प्रहरी वृत्तमा राखिएको छ भने उनीहरूलाई छिट्टै नै रिहाईको माग पनि हामी राख्दछौँ। आदरणीय दर्शक महानुभावहरू, T20 विश्वकप खेल्न अमेरिका जान लागेका सन्दीप लामिछानेलाई गत बुधबार अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको थियो, तर क्यानले भने सबै किसिमको निलम्बन फुकुवा गरे पनि अमेरिकन दूतावासले भिसा रोकेपछि यस विषयमा निकै नै विवादहरू भइराखेका छन्। क्रिकेटर सन्दीप लामिछानेका समर्थक बालुवाटारमा नै धरना दिएर बसिराखेका छन्। उनीहरू बुधबार अपराह्न बालुवाटार स्थित प्रधानमन्त्री निवास बाहिर धरना दिएर बसेका हुन्। बालुवाटारमा निषेधाज्ञा तोड्न लागेका प्रदर्शनकारीलाई प्रहरीले रोक्न खोजेपछि यसमा झडपको स्थिति समेत सिर्जना भएको थियो। पछि स्थिति सामान्य भएपछि सन्दीप लामिछाने समर्थक, खेलप्रेमी सबै धरनामा बसेका हुन्। सन्दीप लामिछानेलाई T20 विश्वकप खेल्न जानका लागि अमेरिका भिसा प्रवेश आज्ञा नदिएपछि युवाहरू काठमाडौँमा प्रदर्शन गरिराखेका छन्। प्रधानमन्त्रीलाई समेत झकझक्याउने किसिमले युवाहरूले आन्दोलन गर्नुका साथसाथै सन्दीप लामिछाने जस्तो खेलाडीलाई विश्वकपमा प्रवेश गर्न रोक लगाउने, अमेरिकन एम्बेसीलाई स्वदेश फिर्ताका लागि समेत नाराबाजी गरिराखेका छन्। सन्दीप लामिछाने जसले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई विश्वकपसम्म पुर्याए, ओडिआई विश्वकप छनौट, एसिया कपसम्म पुर्याउन सफल भएका सन्दीप लामिछाने अहिले राष्ट्रिय टिमबाट खेल्नबाट वञ्चित भइराखेका छन्। त्यसैको आक्रोश स्वरूप अहिले काठमाडौँमा युवाहरू उत्रिँदै सन्दीपको पक्षमा नाराबाजी गर्नुका साथसाथै सन्दीपलाई न्यायका लागि ठूलो आवाजहरू उठाइराखेका छन्। सांसद ज्ञानेन्द्र शाही पनि सन्दीपको समर्थकमा अहिले लिड गरिराखेका छन् सबै समर्थकहरूलाई। यस्तो बेलामा सरकारले परराष्ट्र मन्त्रालय कुनै पनि किसिमको चासो नदिनुका साथै प्रक्रिया समेत अघि नबढाउँदा सन्दीप लामिछानेको विश्वकप यात्रा अझै अन्यलमा नै रहेको छ। राजनीतिक पहल प्रक्रिया अहिलेसम्म कुनै पनि अगाडि नबढेको साथै सन्दीप लामिछानेलाई किन विश्वकपबाट वञ्चित गराइराखेका छन् यसको खास कारण भने खुल्न आएको छैन। युवाहरूको यो ठूलो आवाज प्रधानमन्त्री परराष्ट्र मन्त्रालयले सुन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र जसका कारण आज विश्वकपमा टोली पुगेको छ त्यो खेलाडीले नै टिम बाहिर रहँदा कस्तो किसिमको अल्लो महसुस भइराखेको छ यो सरकारले सोच्नुपर्ने गम्भीर विषय समेत रहेको छ। सरकारले आज रातिसम्ममा यस प्रक्रियामा छिटोभन्दा छिटो आफ्नो काम कारवाही गरोस् र सम्बन्धित पक्षलाई कूटनीतिक पहल गर्दै सन्दीप लामिछानेको भिसा प्रक्रिया अगाडि बढाउँदै भोलिसम्ममा सन्दीपलाई भिसा मिलोस् यही भन्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछानेका लागि जस्टिस फर सन्दीप अवश्य लेख्नुहोला र सन्दीप लामिछानेलाई भिसा प्राप्त नहुनुमा हजुरले कसरी लिनुभएको छ सो सम्बन्धी पनि आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला।